के खाइरहेको छु? बर मिठो छ खै?
ए बुढो, चटचट गरेर यो कपडा बेचेर भरे साँझ आउँदा मलाई चटपट ल्याइदिएर आउनु है।
हजुर भन्नुहोस्। उठ के। हेलो एभ्रिवन, सबैजनालाई नमस्ते। Welcome back to my new another vlog. हामी एकदम सन्चै आरामै छौँ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला है। हामी चाहिँ एकदम झुर भएको छौँ है, काम गरेर लगभग 5-6 दिनको कामले खेतमा काम गरेर एकदमै कपाल पनि त्यस्तै न नुहाउन पाइएको छ न त्यस्तै होइन, आज फ्री भइरहेछ। सो आज चाहिँ हामीले के गर्छौँ भने आज अहिले चाहिँ हामी अब एकछिन बारीतिर गोरुलाई घाँस ल्याउन जाँदैछौँ काट्न, अनि आएर हामी कपडा धुन जान्छौँ। हिजो 5-6 दिनको कामले गर्दा शरीर भन्यो भने पुरै कुट्या जस्तै भएको छ, पुरै तात शरीर यस्तो दुखाएको छ नि, यस्तो दुखाएको छ नि। दुईवटा बोरा एकैचोटि बोकेँ मैले, झन् एउटा बोरा बोकेर उपरबाट पनि अर्को बोरा यसरी बोकेको थिएँ मैले धान ल्याउने बेला। सो एकदमै शरीर भन्यो भने कुट्या जस्तै शरीर दुखाएको छ। अब मेरो त के, अब छोरा मान्छे त पचाइहालिन्छ, अब सीताको हालत झन् के भयो होला, अन्त खतम भयो होला नि। लगातार 5-6 दिन भयो नि हामी हिजोसित, सायद 5-6 दिन त भयो। नाम्लो समातेको छिन्, अब जानको लागि तयार छौँ हामी। अब एकछिन गोरुलाई घाँस पनि छैन, अनि घाँस लिएर आएर यी कपडा यतिका छ हामीसँग यहाँनिर, जुत्ताहरू कपडाहरू सब धुने हो नि सीता। मैले त त्यस्तै हो, सीताले धुन्छिन्, अलिअलि मैले हेल्प चाहिँ गर्छु फेरि। हुनु धौ त बिचरा झन् हिँड्नै सकेको छैन, बिचरा कठै गाह्रो छ, गाह्रो छ, के गर्ने। झन् आनन्द भयो है, आनन्द भयो। ऐ बस्न सुद्धा सकिन्न यार, माटोको बसेपछि बसेपछि उठेपछि उठेपछि हो, पुरै डगमग गर्न सकिन्न। राति हर फर्किँदा नि यस्तो आङ दुखेको थियो कि ओहो, त्यो झाँट्ने काट्ने ओसार्ने गर्दा त लास्टै गाह्रो। सो भ्याइयो, आनन्द भयो। अझै ओसाउन बाँकी छ, हेर्नु त ओसाइया पनि छैन। यी यहाँनिर छ, ढाकेर राखिया छ, भित्रको भित्र त्यस्तै छन् यी यहाँनिर बोराहरू होइन। अब यसलाई अलि 1-2 दिन रेस्ट गरेर बल्ल गराइन्छ। अनि अहिले चाहिँ हामी अब जान्छौँ घाँस काट्न लागि, घाँस काट्नको लागि गोरुलाई। एउटा गोरुले यहाँ नल खाइरहेछ, यति दिनसम्म घाँस खान पनि पाएन बिचराले, एउटा मात्रै छ गोरु। अब बाख्रा अनि एउटा सानो सानो पाडी ल्याइदिएपछि सजिलो हुन्छ कि। अब गोरुले जोत्ने अब लगभग कोही छैनन् गाउँमा, गोरु पनि कोही छैन, हाम्रो घर मात्रै हो, त्यही पनि एउटा छ। अब गोरुले जोतिँदैन प्रायः, अब उसले जोतिन्छ ट्र्याक्टरले होइन सीता। अनि त्यही भएर अब चाहिँ गोरुभन्दा पनि बरु भैँसी बाख्रा पालिदिने। डोराहरूमा घाँस यस्तो छ, फाल्तु गएको त्यत्तिकै। अझ 5-6 दिनसम्म त खेतमा बिजी भएर बिचरा गोरुले घाँस खान पनि पाएन। अब केटाकेटीले गर्दैनन्, सानो केटाकेटी भाइ बहिनीले होइन सीता, के गर्ने। तोरी यस्तो राम्रो भएको छ, तोरीहरू फुल,
त्यति पातलो उम्रे है हाम्रो
हे भगवान्
साइड बाबुहरूको त
तोरी राम्रो भएछ। गहुँ त लास्टै पातलो भयो है भगवान्, के हो र यस्तो।
उम्रेको
हे राम, त साइला अङ्कलले छोडिदियो यार। बरु मैले छर्याएको तोरी, हामीले छर्याएको तोरी, तिमीले मैले छर्याएको तोरी कति राम्रो भयो। यहाँ त गहुँ त तारिका
हामीले त राम्रै छरेन।
हामीले आफै छर्न परेको रहेछ यार, यस्तो गहुँ छोडिदियो हे भगवान्। गहुँ लास्टै पातलो भएछ यार, साइला अङ्कलले छरिदिनु भयो। अब फेरि आफूभन्दा ठुलो मान्छे हुँदा हुँदै हामीले किन छर्ने भनेर मैले चालै गरेन, हामी चालै गरेनौँ। अब मेरो नैतिकताले पनि त दिँदैन नि, अनि अब आफूभन्दा ठुलो हुँदा हुँदै म छर्छु भन्न। गहुँ त पुरै यस्तो पातलो भयो कि राम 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 राम, यस्तो गहुँ त के होला त हुन्न यार। गहुँ त यत्रो मेहनत मात्रै हेर त, यस्तो नै हुन्छ र गहुँ। ओहो तनाव पार्नुभयो यार उहाँले त। अब आफ्नो अब हुइती यहाँ बरु ठिक ठिकै उम्रिया रहेछ, यहाँ तलतिर पनि अलिअलि अस्ति हामीले खनेको थियौँ नि त, खनेर छर्यौँ नि त यहाँनिर। बरु यहाँनिर हेर्नु तति तति कति नजिक राम्रो छ, फेरि यहाँ हाम्रो यहाँनिर यस्तो छ, यो चाहिँ भएन यार। यहाँनिर गहुँ यस्तो छ, अलि ठिकै छ है, जङ्गल बढी आएर चाहिँ यहाँ फेरि एकचोटि मात्र जोता यति ठिक छ, अनि यहाँतिर यस्तो पातलो। ओ my God, उम्रेकै छैन यार, के हो यार, यस्तो त भएन यार, गाह्रो पर्यो त सीताजी, यो त भएन यार, के गर्ने अनि, यो त फाल्टु भयो त यो त गहुँ त नि।
उम्रेला।
उम्रेला खै के गर्छ यार, उम्रिँदैछ कि उम्रिआयो कि के हो के हो, म त के पत्याउनै सकेन यो त, मलाई त गाह्रो पो पर्यो।
के गर्नु
यही शरीर भन्ने छुन मान भएको छैन। अब एउटा गोरुलाई त होइन, किन धेरै काट्ने, अब अलिकति यही जेमट काटिदिनु पर्यो। अचाल फेरि अब जेमटको यिनी पातहरू झर्छ कि रुखका,
लोटेलाई ए लोटेलाई
बल्ल बल्ल चलिदिन्छ यार जिन्दगी।
जक्केला नि माथिहरू काट्नु के। के छ ए तल गयो सब झरे।
पात
ए घाम आखाम पर्यो
मैले लगाएको हो पहिला पहिला।
बुढो झरा
अब भ्याइयो,
छिटो झर्नु के
फङ्गालिदिन्छु म त।
चोट लाग्छ क्या अहिले।
यो रुखबाट त्यो रुखमा जानु,
के छिटो आउनु निद लाग्यो।
हिजोको थकान थियो होला नि त्यो, हिजो अस्ति।
ए माया डिजेल गाडीमा
यहाँ गाउँभरि माडिसक्यो यार, तिमीले एउटा तानो भने मानिनौ।
मैले के गर्नु त को भएको छ मलाई के भएको छ के भएको छ।
आहा धौ भयो एकदम। गहुँ माटिन्छ है अलि नम्बरी गर। हेर त गहुँ पुरै माटिएको यार, मैले माथिबाट उ गर्ने बेला तिमीलाई ऊ भने तैँले फेरि पुरै माटिन्छ कि यार। यहाँ शरीर भन्ने पनि छुन मान छैन यार। खुर्पा लिसो म तानिदिन्छु बरु ठुलो ठुलो उहरू, तिमीले गराउँदै गर। म यहाँनिर लुक्याएको छ नि, अनि माथि अड्क्याएका धान चाहिँ बचाएँ है, अरे गहुँ बचाएँ है। गहुँहरू कुन त छैन यार, पातलो भएको त्यही पनि फेरि खत्तम बर्बाद हुन्छ क्या। ओहो अड्क्या छ, पुरै अड्क्या छ यार यहाँनिर। यहाँ नि
के माकुरी
ए गयोलाई ए
गनौवा
दाउरा त भलपर्सि हुन्छ नि फेरि अलिअलि जेमटको अलिअलि सुक्या सुकी परेका चट्ट लगाइकन
अहिले बाल्नु छैन भोलि पर्सि।
अहिले बाल्ने फेरि जाने त अनि फेरि दाउरा गर्नु घोडामा लाग्ला नि, ठ्याक्क लाग्ला कि फेरि राम्रोसँग। घाँस त डोरामा यस्तो बाख्रा साख्रा भइदियो भए त हुन्थ्यो। अनि फेरि अब दिवाली पनि आउनु लाग्छ यो, अब दिवालीलाई पनि चाहिएको छ पाठा, घरमा फेरि पालिया छैन होइन। अनि अब एउटा भैँसी पाडी अनि घोडाचार बाख्रा खसीहरू ल्याउने भने हो प्लानमा छु म। घरमा एउटा मात्रै गोरु छ, डोरामा यस्तो घाँसहरू छ यिनीहरू यस्तो बिचरा एउटा गोरुलाई मात्रै यस्तो बाख्रालाई खाने जेमट घाँस हो, गोरुलाई खान दिनु परेको छ होइन सीता। अब ल्याउने यार केही पाठा साठा भइदियो भए यिनी कुहिएका मकैहरू कुहिएका तिनी यताउता नन्नहरू घाँसहरू खान्थ्यो, सजिलो हुन्छ। घाँसहरू यस्तै नि त्यसै थन्क्या छ यिनी घाँसहरू यिनीहरू यतातिर नि यार डोरानु पनि बारी पनि पुग्यो नि,
हजुर
बोक्न सक्छौ नि।
बोक्ने त
तिमीले नबोक्ने किन? तिमी त डन होइन र?
डनले नि बोक्छ र।
बोक्छ त डनले झन् यस्ता भारी त 4-5 वटा बोक्छ होइन? हो कि होइन?
कुरा नगरेर बाहिर बोक्नु।
ओके छ त। ल यति हेल्प त बुढीले गरिहाल्छु नि।
पछाडिबाट क्या
पछाडिबाट नाक कोट्टाको छे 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 फोहोरी नाक कोट्टाको छे छे छे।
खुवाइदिन्छु। आफू चाहिँ ननगेङमेन भएको कुरा हो।
ल है यस्तो तानिदिन्छु कि।
पछाडि डुकुल्नु क्या
ल ल ल बोक के बोक के बोक के। ल उठा उठा के छिटो, उठा के छिटो, उठा के। खोइ त बोकेको अनि बोक भने नमान्ने यार।
ल
तान्दा तान्दा भएन यस्तरी होइन, अलिक गडबडै भयो। म यताबाट ढिकुलिदिन्छु। ल तयार छौ नि? ल जय महाकाली।
कहाँ तेरो बाजे
एप्पा हे तेरे माटोको भएन यार, भएन।
राम्ररी डुकुल्नु भनेको छु। के हो?
लौ भयो नि त, यति जा बन्द हुन्छ।
घाँसले हालिदिनु पर्छ भने थाहा छैन।
तिमीले हालिदिइहाल्छौ के रे?
गोरुले घाँस नदेखे वर्ष भइगयो।
वर्षौ त भएन है,
त्यसको लागि
त्यसको लागि त होइन नभन्नु कुरा।
वर्ष भयो नि बड्डा तैँले घाँस नदेखा ल खा।
3-4 दिन भयो होला हामी खेततिर बिजी भएर त्यही पनि।
आमा जाँचलाई
ए डब्बा लगाएर जाने हो? त्यसो भए आज कपडा धुनु सजिलो हुने भयो। जति चाहिन्छ त्यति गप्पे गपालो डब्बैसित। म फेरि थोर तिनो साबुन सरफले पुग्दैन पनि, के भयो होला।
ल बोक्नु।
जाऊँ, मैले यही बोक्ने हो। ए तर यति छोटो किन? म त यस्तरी बोक्छु भइहाल्यो जस्तै। एउटा हाल्छु। ल होइन जमिन हिँड के अगाडि हिँड अगाडि। चलो हामी हिँडिदिया भैया जस्तै चट्ट बोको होइन। यसरी बोक्छ नि भैयाहरूले, कपडा बेच्ने भैयाहरू हुन्छ नि। कपडा धुन हिँडियाको हेर्नुहोस्, म त यी बेच्ने जस्तै बोका छुकेर टक्क लाएर पछाडि हेर्नु न यस्तो तरिकाले। 5-6 दिनको धुलोहरू।
ए बुढो चाचर गरेर यो कपडा बेचेर भरे साँझ आउँदा मैले चटपट ल्याइदिएर आउनु है।
हजुर भन्नुहोस्। ल ल हुन्छ। बिकेछ भनिकन कसैले यसो लिएछ भने
बिक्छ के
कुन त
सबै बेचेर चटपट ल्याइदिएर आउने मलाई।
कसैले राख्दैछ दया गरेर भने पक्का भैया जस्तो देखाएको छु म, कपडा बेच्ने जङ्गला जस्तै। केही छैन, भइहाल्छ अलिअलि। यहाँनिर यो सरफभरि पुरै घोप्टीको पारीमा ठुस्केर उहाँ ठुस ठुस गरिरहेको छिन् पारी सरफ घोप्टो भनेर। अब यसलाई उठाउनु पर्यो यार, पुरै झन्नै आधा डब्बा ऊ सरफभरि लत्तै खस्यो यार, तनाव भयो यार। रिसले झुर भएको छिन् पारीतिर। सो एभ्रिवान, हामी चाहिँ अहिले खोलामा आइसकेका छौँ है। यतातिर मेरो प्यारो बुढीले कपडाहरू धुँदैछिन्। सरफ हेर त पुरै जङ्कटै जङ्कटा भएर फायर भएको छिन् यहाँ, रिसा छिन् मसँग। नरिसाउ, कपडा भन्ने यतिका छ, बुढीले धुन्छिन्, म पनि धुन्छु। यस्तो जङ्कटा सरफ त सरफ उठायो नि त मैले त्यो उसमा घोप्ट्याएको थियो, त्यो उठाउँदै आउँदाखेरि घ्वाप्पै घोप्टी गएकै बिर्को लाग्ने रहन्छ ढक्कन सरफको, अनि सबै सरफ वात्तै, अनि आधी जति उठायो आधी जति त्यस्तै छ। अनि त्यो जङ्गलै जङ्गलसित माटोसित उठाएँ त्यहाँ मैले, अनि त्यही भएर जङ्गलै जङ्गल भएको छ। अनि छानिरहेको छन् यहाँनिर, यहाँ रिसाले झुर भएको छन्। नरिसाउन ए मेरी पुकुली, तिमीलाई खान दिउँला ढकुरकी गुडी। हेलो म्यान, क्या हुआ? रिसा छिन्। अब फकाउन फेरि अहिले कति टाइम लगाउनु पर्छ, अहिले के गरेर फकाउने? साँच्चै आइडिया, के आइडिया थाहा छ? अब यो कपडा धुन लाग्छ यिनलाई, अब एकदम राम्रो तरिकाले सघायो भने चाहिँ फेरि फकिहाल्छिन् राम्रो तरिकाले। अब फकाउनु पर्यो, अब कपडा धुन पर्यो यताउता, हजुर हा हा गरेपछि बल्ल फकिँदैन होइन भने फकिनेवाला छैन नि, फेरि बडो गाह्रो पर्छ यार फकाउनु त। अब कपडा धोइरहेको छिन्, रिसा छिन्, सरफ घोप्टो आउँदा आउँदै अब फकाउने आइडिया त गर्न पर्यो। अब कपडा धुन लाग्छिन्, कपडा अब राम्रोसँग धुन्छु बुढी यहाँ लिऊ भनेर अब यिनले भन्दा धेरै कपडा धोयो भने बल्ल खुसी भएर मसँग हे गर्छिन्, होइन भने त आजको दिनै यस्तै गुर्जिन्छ फेरि होइन। अब उनलाई अब खुसी त पार्नु पर्यो होइन, रिसा छिन्। हेलो म्यान, नरिसाउ के, म कपडा धोइदिन्छु। मैले एउटा चिज देखाएको छु, म एउटा चिज देखाउँछु तपाईँहरूलाई, के भन्नुहोस् न। म खोलामा आएको छु, यहाँ चाहिँ गौँडा देखिन्छ, एउटा गौँडा ढुङ्गा बाहिर निस्किएको छ, म देखाउँछु है, हेर्नु है सर तरिकाले। सीता हेर त, ऊ पारी गौँकटा हेर न सीताजी, पारी गौँकटा हेर्नु होला है, म तपाईँहरूलाई देखाउँछु। यहाँ निस्किया छ, यहाँ खोला बाहिर निस्किया छ। किन हो यो निस्कियाको? केही कारण हुनसक्छ। कति जाडो भए होला कि यसलाई पनि, कति जाडोमा बस्नु, म पनि घाम ताप्न जान्छु भनेर माथि घाम ताप्न निस्किया छ है। यो ऊ पनि ल कपडा धोइरहेको छिन्, अब यत्रो कपडा छ, बुढीले कपडा धुन्छिन् मस्त तरिकाले। बुढाबुढी सँगै मिलेर अब हामीले कपडा धुन्छौँ। हामीले चाहिँ कपडा धोएर नुहाएर पनि सक्यौँ है। कपडा चाहिँ यतातिर ढुङ्गैभरि यहाँ खोलाइभरि ढुङ्गानु गराछौँ। अनि सीता चाहिँ ऊ पारी कम्मर ढल्काइरहेछन् है। उनी फेरि पारी किन गएको हुन् त है, जाम है त हामी पनि। उनले चाहिँ त्यो यहाँ बयर हुन्छ के, बयर त्यो बयरको साना दाना हुन्छ नि त, चुकिलो चुकिलो मोलो मोलो, कोही मोलो हुन्छ कोही हल्का चुकिलो हुन्छ। यतातिर टिप्दै खाँदै गइरहेको छन्। हेलो म्यान, के खाइरहेको छु? बयर मिठो छ? खै दिने मलाई? बुढोको माया लाग्दैन खै कस्तो दे। ओहो thank you.
टिप्दिनु टिप्नु सक्दिनँ।
यति हो, टिप्नु सकिन्न हो र? कोतर्यो
टिप्दिनु त्यो।
ल। ए अनि बयर छ, मस्तै छ। अहिले माथितिर पनि मस्तै छ। हामी चाहिँ माथि माथि चाहिँ यिनी फेरि होचो छन् क्या, यिनी होचो मान्छेले खासै टिप्न सक्दैनन्।
त्यहाँ रातो छ, ऊ त्यहाँ रातो छ, यतापट्टि पनि छ।
यो
किन के खाइरहने र नदिएर? यता के,
कता यहाँनिर यो 1
यता दुईटा छ नि, दुईटै मेरो।
2 टिप्नै कति गाह्रो हुन्छ, ए टिप्नै कति गाह्रो हुन्छ। आधी आधी तिमीले मलाई एउटा राखिदिऊ, तिमीले एउटा खाऊ त कस्तो छ, मिठो छ? टिप्न नसकेर यत्रो बेर के गर्यौ?
काँचा खाइरहेको थिएँ।
काँचा बल्ल के गर्छु त अनि टिप्न नसकेर यस्तै हो क्या। फेरि मैले रुकासँगै जाम्ला भने त तिमीलाई, आफूले नमानेर खुब चाँड चाँड सकिदिन्छ भनेर एक्लै खायो, एक्लै आएर काँचा काँचा पनि आउ टिपा मिलेर है।
सकिनँ सकिनँ।
सकिन्छ।
यहाँ काँचा पनि।
अस्ति नै मैले काँचा काँचा पनि खाएँ, यो त काँचो पनि मोलो छ के बुढी, यो के अस्ति नै मैले काँचा काँचा पनि खाउँ। हल्का रातो रातो हुन्छ नि, त्यो पनि मिठो हुन्छ क्या, यो त मोलो वाला। माथिको पुरै चुक्लो छ, बुझ्यो? उहाँको मोलो छ। हामी चाहिँ अब घरतिर कपडा धोएर निस्किसकेको छ। मेरो बुढी हेर न पुरै लचक लचक गर्दै कम्मरमा पुरै बाल्टी बोकेर। म चाहिँ कुम्लो है, कुम्लो बोकेको छु, के गर्ने होइन। यस्तै छ हाम्रो गाउँले जिन्दगी, रमाइलो छ, दुःख पनि छ, एकदम स्वस्थ वातावरण पनि छ, यहाँ चाहिँ केही कमी छैन होइन। म त आफ्नो आफ्नो ठाउँमा सबै कुराहरू ठिक हुन्छ होइन सीता, होइन बुढी? यस। म चाहिँ अब नास्ता गर्न जान्छु। गोली ल फुलमा सुकाउनु लाग्यो। हाम्रो फुल फेरि अझै छ, हेर्नु कति दामी हाम्रो फुलहरू। पूजामा नि अस्ति नै एउटा मान्छे आएको थियो यार, पूजाको लागि पनि दिया गाउँमा। अहिले अझै पनि छ। यत्रो कपडा ल्याउँदा क्या धौ भयो यार। यो धान कहिले ओसाउने हो हामीले? बुढी धान कहिले ओसाउने हो? यो तिरपालले ढाकेर राखेका छौँ हो र।
मन लाग्छ त्यही हो।
तिमीले ओसारिदिने हो? ओसारिदिने है, तिमीले ओसारिदिने हो। अब यसलाई एक दिन छुट्टै ट्याक्क एक दुई दिनपछि, एक दुई दिन त नै, अब भोलितिर ओसाउने हुन्छ होला। एक दुई दिन गर्दा गर्दै पानी आउन सक्छ, फेरि फलिहाल्छ, फेरि उम्रिहाल्छ होइन। झालीको तिम्रो याद अलीको हिमाल भन्दा नि
ए
खसाल दिया तुमने जुत्ता मेरी।
मान्छेले खसालिदिनु खै त एउटा जुत्ता
कुन त ऊ
सुकाउनु त फटफट
ओके ओके। यहाँनिर यो बाटोनिर गेट फुल, के गेट फुल हो के फुल भन्छन् रे यसलाई?
भयो क्या, भयो भयो भयो।
अनि यहाँनिर के फुल भन्छन् रे सीता? यो गेट फुल हो के हो रे? यो गेट फुल हो नि।
अँ त्यही हो, त्यही लाउने बाल्टी ल्याएर जानु।
अनि यहाँनिर सुकाउनु लाग्छ। ओके, यहाँनिर हेर्नु कसरी तरिकाले सुकेको छ पारिबाट। यहाँनिर खोलामा सुकेन, सुकाउनु त सुकायो, त्यही पनि एकैछिन हर्किन चाहिँ हर्कियो, अलिअलि ल्याउन सजिलो मात्रै। सीताले चाहिँ गाजल लाउन लाग्छिन् है, नुहाएर आइसकेर। सो आज चाहिँ मैले फर्स्टचोटि सीताले गाजल लाएको हेर्दैछु है। फर्स्टचोटि अझैसम्म मैले सीताले गाजल लाएको देखाएको छुइनँ है। होइन, हाम्रो लभ लगभग 2.5 वर्ष जति लभ पऱ्यो होइन, त्यतिखेर पनि लाएको देखेन। बिहा भएको पनि 2 वर्ष हुन लागेको। मैले अझैसम्म कस्तो देखिन्छ यिनले गाजल लगाएर त्यो चाहिँ अझैसम्म देखेको छैन। र अझै पनि यिनले गाजल अझैसम्म लगाएको थिएन है, यिनले थिएनन्। आज कस्तो हुन्छ गाजल लगाउन लाग्छिन् है। ल हेरौँ।
आयो कस्तो कस्तो देख्यो
वाउ, राम्रो देखिया छु। पड्याइमा जस्तो भए त छैन, राम्रो देखिया छु।
कराउनु अलिक।
फर्स्ट टाइम है, फर्स्ट टाइम गाजल। वाउ, तर मैले अझैसम्म देखाएको छैन त्यो यार, कसम रियल्ली भने मैले ढाँटे होइन होइन, तपाईँहरूलाई फेरि मजाक लाग्न सक्छ, सुभाषले ढाँट्यो भन्नु होला, ढाँटे होइन, मैले अझैसम्म यिनले गाजल लगाएको मैले देखाएको छुइनँ कि। आज मैले कर पारी पारी लगाऊ भनेर मैले लगाइदिन्छु भनेर पनि नमानेर, मेरो विश्वास नलागेर आफै लगाउनु लाग्छिन्। कस्तो सुहाउँछ। तलाट पनि है, है तलाट पनि लगाऊ है, माथिबाट लगाउँदैछिन्, तल पनि लगाउने है, तल के तल पनि आइपुग्नु टेँडीको तल लाउँछन् कि लगाऊ कि, नाटक नगर, मैले हेर्छु कि तिमीलाई कस्तो सुहाउँछ गाजल लगाएको भनेर पोहोर होइन।
यो गाजल त होइन कि तल नि त
फर्स्टचोटि के हो, राम्रै देखेको छु कि कसम साँच्चै।
लाङ्गोमा त पुज्छु।
हेर्न फेरि पुज्छु रे, अर्कोपट्टि त लगाऊ कमसेकम, तलबाट ल म लगाइदिन्छु क्या, लगाऊ लगाऊ लगाऊ, राम्रो सुहाएको गजब हिरोनी हो क्या, हिरोनी भन्दा
छ्या पाता जस्तो देख्यो।
पातर जस्तो होइन, कसम राम्रो देखेको छु कि फेरि
खै औ कपडा ल्याउनु न एउटा।
पोच्ने नलाउने यस्ता गऱ्यो झन् मैले यहाँ सबै हाम्रो सबै यहाँ बनाएर कसम झ्याउ गर्छु। माथिबाट त लगाऊ कमसेकम अर्कोपट्टिबाट।
राम्रो देखाएन कि।
अरे यति राम्रो देखाएको छु कसम से, राम्रो देखाएको छु कि गाजल अर्को गालामा लगाऊ, अर्को उसमा लगाऊ न, अनि लगाऊ कि कति राम्रो स्वास हेर न, पुरै हिरोनी भन्दा कम छैनौ तिमी त। हजुरआमा पनि आउनुभएको छ। या हजुरआमा, ए हजुरआमा, ढोक गरम खोइ, कहिले हातमा कहिले खुट्टामा, केही हुन्न, आशीर्वाद त होइन हजुरआमा, भइहाल्छ भइहाल्छ। खै त हट गाजल पछि के हो नलाउने? झन् कत्रो धोको मन थियो, अझैसम्म गाजल लगाएर देखाएको छैन त्यो टक्क एउटा आँखामा नि हेऱ्यो, कुनै दिन हेरौँला फुल होइन, दुइटै आँखामा लगाएको नि हो। लाउने नलाउने अहिले हुन्छ, नलाउ त फेरि। ल ओके एभ्री वान, हजुरआमा पनि आउनुभएको छ चट्ट लाएर आज।
ल ओके एभ्रिवान, अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। केही गल्ती हुनसक्छ है, त्यसलाई अब सच्याउने मौका दिनु होला, भन्न सक्नुहुन्छ यस्तो भयो भनेर। सो अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला। अहिलेको लागि हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ गाइज। ल बाई।